निहात इमान्दार मान्छे हो,
अच्छा,
अरूमा भन्न सक्ने अवस्था छैन। इमान्दारीमा निहातै इमान्दार मान्छे हो बालेन, यसमा दुई मत छैन। प्रचण्डजी क्लियर मान्छे हो, वैचारिक रूपले पनि जे छ भन्नु छ, फेरि अलिकति चेन्ज गर्नु पऱ्यो भने छिटो चेन्ज पनि भइहाल्ने।
के हिसाबले?
कि केपी ओलीको एउटा चाहिँ के छ भने कसैको पनि अलिकति नाम बढी चल्न थाल्यो भने त्यो स्वतः ईर्ष्याको कारण पनि बन्छ, त्यसमा एउटा रवि पनि फेला परे हो,
अच्छा, केपी ओलीको बानी त्यस्तो छ।
बानी हो, चरित्र हो त्यो चाहिँ। राजा जति राजावादी हुँदैन नि, राजावादीहरू त्योभन्दा पनि राजावादी बढी हुन्छन् कि। यी राप्रपालाई पनि राजा साजाको नाम लिएर आफ्नो राजनीतिक धन्दा गर्ने हुन् कि यिनीहरू। खासै न यिनको बलले राजा आउने हो होइन, यिनको बल त त्यही त हो नि। आखिर जनतामा जाँदाखेरि जति अनुमोदित भएर आउँछ त्यही त बल मान्नु पर्यो।
स्वागत छ हृदयजी मेरो सोमा।
धन्यवाद।
राजनीतिक बजारमा दुईटा कम्युनिस्ट पार्टी छन्, ठुला कम्युनिस्ट पार्टी भनेको अहिलेको हिसाबले ठुला, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी।
हजुर,
त्यसमा विरासततिर फर्क्यो, विगततिर फर्केर हेऱ्यो भने मान्छेहरूलाई एकै ठाउँमा राखिदियो भने को कताको हो थाहा हुन्न, होइन त?
थाहा हुँदैन।
अब जनयुद्धको नेता बादल केपी ओलीको सेकेन्ड म्यान हुनुहुन्छ।
सेकेन्ड म्यान हो, लेखराजजी हुनुहुन्छ त्यहीँ।
अब यता प्रचण्डको पार्टीमा एमालेको नेता प्रचण्डको सेकेन्ड म्यान हुनुहुन्छ। अब यो यसको च्यासमिस छ। यसलाई हेर्दाखेरि यो दुईटा पार्टीमा भएका भन्दा बाहिरका मान्छेले हेर्दा जस्तो तपाईँ हुनुहुन्छ, के देखिन्छ?
त्यो एकीकरण गरे पनि त्यसले नेपाली समाजले धेरै प्रभाव गर्दैन, किनभने यसले चाहिँ धेरै साक गिराइसकेको अवस्था छ। हेर्नुहोस्, लामो अवधिसम्म सरकारमा बसे कि यिनीहरू, नेतृत्व गरे प्रचण्डजी, केपी ओली, झलनाथ, के अरे माधव नेपाल, बाँकी नै रहेन नि त, बाबुराम भट्टराई बाँकी नै रहेन नि यसरी चाहिँ।
बाबुराम भट्टराई पनि हुनुहुन्छ।
त्यसले गर्दाखेरि अनि त्यो डेलिभर जुन दिन नसकेको अवस्था, जुन आरोप छ नि, त्यसले गर्दाखेरि फेरि यही व्यक्तित्वले केही हुनेवाला छैन। हेर्नुहोस्, म त समग्रमा भन्छु, हाम्रो पिँढी, हाम्रा सबैले अब सल्लाहकार यताउता अरू अरू उही इन्टरभ्यू सिन्टरभ्यू दिएर बस्ने तपाईँसँग बरु युवाहरूलाई छोडिदिनुपर्छ। त्यो लामो जान्छ फेरि देश
एमाले, काङ्ग्रेस, माओवादी र मधेस केन्द्रित दलका सबै नेताहरू नै अब अहिले आउटडेटेड भए, सोसाइटीले एक्सेप्ट गर्दैन।
हो। होइन, कति भूमिका निर्वाह गरेको हो नि भने त्यो त अहिले नयाँ पिँढीले त भर्खर सुरुवात गर्ला, त्यसले त निर्वाह गर्नै बाँकी छ। एक किसिमले हेर्ने भने हामी पश्चाताप गर्ने, प्रायश्चित गर्ने ठाउँ छैन नि। त्यो त कमसेकम स्वीकार गर्नुपर्ने, त्यो गरेर अनि युवाहरूलाई हस्तान्तरण त दिनु पऱ्यो नि,
भनेको हामीले अहिलेसम्म जे गरेर आयौँ, गर्नै पर्ने काम गऱ्यौँ, अब हाम्रो काम छैन, बिदा लिन्छौँ भन्नु पऱ्यो, स्वघोषणा गर्नु पऱ्यो।
गर्नै पर्ने काम गर्यो। एकदम सही हो। युवाहरूलाई फेरि बरु अरू त्यसमा प्रमोट गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो, सल्लाह आवश्यक छ भने सल्लाह दिइदिनु पर्यो यदि माग्छन् भन्ने होइन। त्यो गऱ्यो भने अनि कन्टिन्युएसन पनि हुन्छ। र जुन विरासत हामी सुरुमा भनेका थियौँ नि, विरासत कमसेकम सम्मानपूर्वक विरासत पनि रहन्छ, नत्र यिनले धकेलेर
भनेको शेरबहादुरलाई गगन थापाले धपाएको।
हटाए धपाए जस्तै भनौँ न। शेरबहादुरको भूमिका कम हो यो देशमा भन्नुहोस् त। 8 त्यत्रो वर्ष जेल बस्यो, विद्यार्थी जीवनदेखि लिएर पञ्चायतकालको चाहिँ सबै त गरे हो त्यहाँ। तर अहिले हेर्नुहोस् त अवस्था, त्यो नहोस् भनेर नै किसिम
तपाईँलाई यो रियलाइजेसन भरै भनेको कि युवाहरूले आफ्नो कुरा पत्याउन् भनेर भन्नुभएको?
होइन, रियलाइजेसन भएर नै भने। म घुमेँ, सबैतिर मुड देखेँ, सोसल मुड, समाजका हरेक मुडमा देखेँ। यतिसम्म भने कि एउटा चाहिँ हरिशङ्कर प्रसाई भन्ने एकजना लेखक इन्डियामा हास्य व्यङ्ग्यकार थिए, उनले लेख्दाखेरि एउटा के ठाउँ लेखेका थिए भने तपाईँ जति राम्रो भए पनि एकै ठाउँबाट धेरैचोटि चुनाव नलड्नुहोस् है भनेर भनेको थिए। अनि किन त्यो आफैले फेरि व्याख्या गरेका छन्, खुसी खुसी मान्छे हराइदिन्छन् भनेपछि ऊ जित्दैछ जित्दैछ, खुसी खुसीमा हराइदिन्छन् भनेर भने र दिक्क पनि हुन्छ भनेर। अहिले पनि मैले पनि उ गरेँ, मान्छे तपाईँ ठिक हो, बेकारमा किन लड्नु पर्यो, बेकारमा छोराले लडाइदिए भए हुन्थ्यो। ल हेर्नुहोस् है, मैसँग मेरै छोराले लडाए भए पनि हुन्थ्यो भने कतिपयले भने कि मलाई होइन। त्यो मुड त हो नि, मतदाताको मुड भनेको फेरि त्यो नकारात्मक होइन, सकारात्मक भने हो त्यो।
तपाईँले यो कोसिस पनि गर्नुभएको थियो नि, कमसेकम मधेसवादी भन्नेहरू चाहिँ मिलेर एउटै पार्टी बनाऊँ, अनि त्यसपछि यो
हो, एउटै पार्टी बनाऊँ, एउटै चिन्ह लिएर जाउँ भनेर पनि मानेनन् साथीहरू, मानेन।
को नमान्ने चाहिँ को हो?
अनि उपेन्द्रजी पनि मानेनन्, के अरे महन्तजी पनि मानेनन्, राजेन्द्र कोही पनि आफ्ना उनीहरूको के रहेछ भने हामी त 8-10 सिट त ल्याइहाल्छौँ नि। यो
तर अहिले त अब उपेन्द्रजी र महन्तजी त एकै ठाउँमा हुनुभयो नि त,
भए पनि त्यो असर त गर्दैन। हिजो पनि त हामी चुनाव लड्दा त सँगै थियौँ त, त्यो के असर गर्यो त? निलै हो नि त्यो। त्यो विश्वासको हेर्नुहोस्, मैले भने अझ यसमा म अझै फेरि भन्छु भने उहाँहरू सबैले हामीले युवाहरूलाई हामी अगाडि बढाउँ, आफ्नो विरासत र आफ्नो सम्मान जोगाउनलाई पनि गरौँ न। अब अरू त के कुरा गर्ने, यति स्वार्थ हो अब यो चाहिँ, अरू त छोडिदिउँ होइन। र त्यसले कन्टिन्युटी पनि दिन्छ, निरन्तरता दिन्छ। युवा नेतृत्व सक्षम छन् भने युवाहरू, हामी नै आफ्नो उमेर हेरौँ त, हामी कुन चाहिँ अव्वल दर्जाका थियौँ र त्यस बेला होइन, भनौँ न, जो पनि जति छौँ हामी अहिले त्यो भनिरहेको। तर अब त्यसले गर्दाखेरि देश धेरै दुर्घटनामा त जाने भयो। फोर्सफुल परिवर्तनभन्दा त्यो यो चाहिँ पिसफुल राम्रो हुन्छ भनेर
पिसफुल परिवर्तन राम्रो भयो होइन। अच्छा, अब त्यसो हुँदा अहिले यो जे राजनीतिक परिवर्तन यतिखेर भएको छ, गएको भदौ र विद्रोह यता, त्यो स्वाभाविक एउटा प्रक्रियाको कुरा, विद्रोहको कुनै प्रक्रिया त के हुनु, कसैले निर्धारण गर्दैन, त्यो हुनैपर्ने चिज भएको रहेछ भन्ने निष्कर्ष निस्क्यो तपाईँको कुरा सुन्दा।
यसो हो। अब पुराना दलहरूसँगको असन्तुष्टि एउटा कुरा थियो, भ्रष्ट भए, भ्रष्ट
जे हुनु थियो त्यही भयो, किनभने त्यो कोही राजनीतिक दलले नेतृत्व गरेको थिएन, राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरे होइन त्यो।
होइन भ्रष्ट हुन् भनेर। तर जुन ढङ्गको दोस्रो दिनको आन्दोलन भनिन्छ नि, र आगजनी आदि इत्यादि, तोडफोड, विध्वंस आदि इत्यादि, त्यो चाहिँ फेरि आपराधिकै गतिविधि हो
यो आफ्नो घरमा नै आगो लागेपछि चाहिँ त्यस्तो लाग्दो रहेछ, तपाईँलाई पनि त्यही भयो।
होइन। एउटा कुरा, सिंहदरबार भूकम्पमा म थिएँ, भूकम्पमा आंशिक क्षति हुँदा हामीले 10 वर्ष लाग्यो त्यो बनाउनलाई। एमपीको रूपमा पनि, एक दुईचोटि मिनिस्टरको रूपमा पनि नजिकबाट निहालेको छु नि म त्यो त। मेरो घरको त परको कुरो हो, यहीँ सिंहदरबारको कुरा गर्दै किन त्यो गरियो, सिंहदरबार जोगाउन किन सकिएन, आगलागी किन गराइयो, सर्वोच्च किन गरियो? यिनीहरू त आखिरमा अहिले भन्ने हो भने यो गभर्मेन्टको लागि त एउटा चुनौती के छ भने यिनलाई फेरि मर्मत सम्भार गर्ने र पुरानो उसमा फर्काउन त उहाँको पुरा कार्यकाल गए पनि उहाँ सक्नुहुन्न जस्तो लाग्छ नि। किन 10 वर्ष त आंशिक भूकम्पको क्षतिले गर्दा, भूकम्पले गर्दा भएको थियो।
त्यो त तपाईँहरूको काम गराएको ढिला सुस्ती पुरानो पुस्ताको पाराले होला नि।
अहिले जति गरे पनि उयो इन्जिनियर, म इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे म पनि हो नि, मलाई त थाहा छ नि त्यहाँ।
बाहिर अघि तपाईँले म रुसमा थिएँ, के पढ्नुभएको तपाईँले त्यहाँ?
होइन, म त होइन, त्यहाँ त मैले political science, philosophy, political economy पढेको हो। मैले भनेको त्यो जुन
इन्जिनियरिङ ब्याकग्राउन्ड चाहिँ तपाईँ यहाँ नेपालमा पढ्नुभएको
यहाँ प्राविधिक जुन छ नि, प्राविधिक जुन ऊ छ, त्यसले चाहिँ गुणात्मक चाहिँ त्यो ल्याउँदैन कि उही लाग्छ होइन।
भनेको जुन पुस्ताले गरे पनि मर्मत सम्भारलाई जति समय लाग्ने त्यति नै लाग्छ।
मैले भनेको त्यो क्षति को जुन जति भएको छ यति बढी तिरेर हामी यो ल्याएका छौँ, त्यो जरुरी थिएन भनेर भन्न खोजेँ।
बालेन्द्र शाह अहिले प्रधानमन्त्री हुनुभयो, मधेसी समुदायको एउटा छोरा नाति। जब यो सुकुम्बासी बस्तीमाथि सरकारले सुकुम्बासी बस्ती हटाउ अभियान चलायो, संयोग अथवा काकताली सबभन्दा ठुलो जुलुस त्यो समुदायबाट मधेसमा निस्क्यो, लाहानमा सबभन्दा ठुलो र पहिलो जुलुस निस्क्यो। यसलाई कसरी बुझ्ने?
बालेन शाहको विषयमा मैले जति बुझेको छु, जति अध्ययन गरेको छु, जति उहाँलाई मैले जानेको छु, इमान्दार, निहात इमान्दार मान्छे हो।
तपाईँ उहाँको मूल्याङ्कन सुनाउँदै हुनुहुन्छ। अच्छा,
अरूमा भन्न सक्ने अवस्था छैन। इमान्दारीमा निहातै इमान्दार मान्छे हो बालेन, यसमा दुई मत छैन। आफ्नो मुडमा होला, जे मनमा आयो त्यो। अब एउटा फेरि एउटा राम्रो परिवारको मान्छे पनि हुन्, यो पनि सही हो। महोत्तरी यताउता मान्छे असाध्यै इमान्दार, यसमा दुई मत छैन। त्यसलाई त्यहाँ शङ्का गर्ने ठाउँ छैन। हेर्नुहोस् एउटा कुरा। अब यो सुकुम्बासीवाला विषयमा अब त्यो न्यारेटिभ मलाई लाग्छ मेयर हुँदाखेरि सुकुम्बासीको विषयमा उनको एउटा भावना भएको थियो। मै पनि मन्त्री हुँदाखेरि यो के अरे थापाथली हटाउन खोजेका थियौँ हामी, बाबुराम प्रधानमन्त्री हुँदाखेरि, म भौतिकमा हुँदाखेरि नसकेकै हो, नसकेको
थापाथलीको त्यहाँ त यसो सुने नि मैले, बाई the way, Baburamji प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँ भौतिक योजना मन्त्री हुनुहुन्थ्यो, त्यहाँ सुकुम्बासी बस्तीलाई हटाएर उता निर्माणाधीन अपार्टमेन्टमा लगेर राख्ने तयारीको कामहरू भइरहेको थियो, घरहरू निर्माणाधीन थिए, सम्पन्न हुने क्रममा थिए।
हो हो भइरहेको थियो, हो।
तर बाबुरामले जस पाउला भनेर हतार हतार तपाईँले नै उचालेर सुकुम्बासी हटाइदिनु भयो भन्ने छ नि, अनि त्यसपछि भड्कियो त्यो।
ए होइन होइन, यसो हटाउनु खोज्या हो हामी बाबुरामले त यसो हो, सडक विस्तार आदि इत्यादि जति काम छ नि बाबुरामजीले पछि उहाँ अनुगमन गर्न थाल्नु, नत्र पहिले त भाउजूले त रोकेकै हो नि।
अच्छा
उहाँले के भन्नु, काङ्ग्रेस पनि छैन एमाले पनि छैन यो सरकारमा, तपाईँ अरिङ्गालको चाहिँ गोलामा चाहिँ ढुङ्गा हान्दै हुनुहुन्छ हृदयजी भनेर भने हो। त्यहाँ पनि के भयो भने हामीले हटाउन खोज्दा समस्या के भयो भने यो योगेश र गगन यी दुईजनाले चाहिँ एउटा आन्दोलन या विरोध चाहिँ सिर्जना गरे त्यहाँ, एउटा कुरा। दोस्रो अब भन्न के भन्ने, अब त्यो सबै त्रिपुरेश्वरका जुन यो पसलेहरू छन् नि हार्डवेयरवाला, अधिकांश त्यसमा 7, 8, 10वटा घर त त्यो गोदामै रहेछ हेर्नुहोस्।
अच्छा
एक अर्को एउटा रोचक म तपाईँलाई भन्छु, रातभरिमा बनाएको छ, कहीँ छैन चर्च छैन, बाहिरी पर्खालमा क्रस चिन्ह लगाइयो।
अच्छा।
म मन्त्री क्वार्टरबाट मन्त्रालय आउँदा थिएन, त्यसमा भाइकाज तिवारीहरू उहाँहरूले सबै यो गरिराख्नु भएको थियो। यहाँबाट जाँदाखेरि त्यो सिमेन्टकै यसो पर्खालमै क्रस लगायो कि, र त्यसले चाहिँ एउटा त्यस बेला अन्तर्राष्ट्रिय फर इस्टर्न इकोनोमिक रिभ्यू लगायतको त्यो न्युज बन्यो। त्यो चाहिँ त्यहाँ डोजर चलिरहेछ, यो प्रभाव हो मेरो यो औँठीको यो ऊ, र त्यो चाहिँ दिएर त्यो भएको छ। र मलाई लाग्छ 60-70वटा संस्थाहरूबाट हामीले विरोध र कन्सर्नहरू आएको थियो, पर त्यतिसम्म सीमित थिएन म भन्छु विनोदजी। यहाँ चाहिँ खालि सुकुम्बासी होइन रहेछ क्या समस्या।
त अहिले त्यो फ्याक्टरले काम गरेन
अब अहिले त्यो फ्याक्टर किनभने त्योवाला चर्चवाला काम गरेन लागेन त्यहाँ, किनभने त्यहाँ त्यो बिल्डिङहरू त हामी त हटाइसकेका थियौँ, त्यो सबभन्दा पश्चिमतिर थियो त्यो चाहिँ पर्खाल।
भने त्यो कुनै क्रिस्चियन समुदायले गर्ने भन्दा नि उनीहरूलाई देखाएर अरूले आफ्नो धन्दा चलाउने।
त्यो फेरि अनि भाडामा दिने रहेछन् कि फेरि नरकमा पनि ठेलम ठेला, आफू सुकुम्बासी अनि उसले पनि भाडामा अरूलाई दिने रहेछन् कि।
अच्छा,
त्यो जति हार्डवेयरवाला थियो नि, मैले त सबै इन्सपेक्सन गराउँदाखेरि त्यहाँ टोयलेटका सामानहरू, मिररहरू, यो सबै राखेका रहेछन् कि त्यहाँ, त्यस्तो पनि रहेछ। खैर अब अहिले चाहिँ यिनले चाहिँ त्यस बेला बालेनले माइन्ड मेकअप गरेको बुझ्छु म मेयर हुँदाखेरि, अहिले चाहिँ उ गरेर गए। र मलाई के लाग्छ भने दलहरूले पनि अहिले एकदम हताश मनस्थितिमा भएको, पराजित मनस्थितिमा भएको हुनाले धेरै बोल्न सक्ने अवस्थामा पनि रहेनन्। र केही जुन जेन्युन वास्तवमा छन्, केही जेन्युन त छन् नै, त्यसमा नभएका होइनन् है। फेरि हामीले पनि त्यस बेला आकलन गरेका थियौँ म भन्नु।
भने त्यो होइन, मैले त्यो लाहानको जुलुसको कुरा गर्दै थिएँ क्या, ठुलो जुलुसै लाहानमा निस्क्यो।
अनि लाहानवाला अब एउटा कुरा के भन्नु छ भने लाहानको के भने त्यहाँ जुन यो मेसेज सबै ठाउँमा के गयो भने 8 नम्बर सरकारी जग्गा आदि इत्यादि जसले सडकको नहरकोमा जो घर बनाएछ बसे सबै हटाइन्छन् भनेर जुन भनेको छ नि, त्यो मधेसमा धेरै छ। फेरि त्यो मधेसमा धेरै छ, सिराहा र सप्तरीमा पनि धेरै छ। सप्तरीमा तपाईँको त्यो कोशी उसमा बढी छ, सिराहामा धेरै छ। त्यो चाहिँ एकदम सही कुरा हो त्यो चाहिँ। अनि त्यसपछि सक्रियता र पोलिटिकल पार्टीहरू पनि अलिकति त्यहाँको लोकल पनि सक्रिय भए, जुलुस चाहिँ ठाउँ ठाउँमा भयो, ठाउँ ठाउँमा भएको छ। रूपन्देहीमा पनि भयो, मोतीपुर लगायतको एरियामा पनि भयो। त्यहाँ चाहिँ त्यहाँ पनि सरकारको जुन त्यो भयो नि सरकारी जग्गा वन क्षेत्र आदि इत्यादिमा जो बसेको छ अतिक्रमण त्यसलाई हटाइनेछ भन्दाखेरि अनि त्यो प्रतिरोधको लागि एउटा वातावरण चाहिँ बनायो हो त्यो चाहिँ।
अघि तपाईँले धेरै नेताहरूको बारेमा कुरा गर्नुभयो, रवि लामिछानेको बारेमा केही कुरा गर्नु भएन।
यस्तो भयो रविजीलाई मैले अब व्यक्तिगत अब भन्दा पनि म त उहाँ अब जेलमा भैरव जेलमा हुँदाखेरि भेट्न जाने हो, उहाँ दुःखको साथी हो भनौँ न। अब उहाँ चाहिँ एउटा इस्यु लिएर आउनुभयो, स्थापित गर्नुभयो, त्यो विकर्षणको लाभ उहाँलाई भयो होइन। अब बाँकी त अब सबै हेर्न बाँकी छ।
उहाँलाई यो रात रातै जेल घुमाउने, जेल सरुवा गर्ने, महिनौसम्म राख्ने काम गरेर पनि राजनीतिक रूपमा चाहिँ उहाँलाई लाभै भयो जस्तो छ।
त्यो अलिक बढी भएको त्यही त त्यस बेला अलिकति बढी पूर्वाग्रह रविसँग भएको हो। हेर्नुहोस् यो त मैले केपी
यो पूर्वाग्रह कसको, केपी ओलीको? के होला त्यस्तो रविलाई चाहिँ व्यक्तिगत रूपमा त्यसरी टार्गेट गर्नुपर्ने?
ओलीको होइन यसो हो। अब उप प्रधानमन्त्री यताउता त्यो फेरि यतातिर यिनीसँग पनि प्रचण्डजीको सरकारमा पनि ऊ भए।
एक अर्को चाहिँ अब केपी ओलीको के थियो भने हामीसँग उनीसँग नै बसिराखुन्, एकदमै काङ्ग्रेसहरूसँग पनि या त माओवादीसँग नजाउन् भन्ने पनि त्यो थियो। र केपी ओलीको एउटा चाहिँ के छ भने कसैको पनि अलिकति नाम बढी चल्न थाल्यो भने त्यो स्वतः ईर्ष्याको कारण पनि बन्छ, त्यसमा एउटा रवि पनि फेला परे हो।
अच्छा, केपी ओलीको बानी त्यस्तो छ,
बानी हो, चरित्र हो त्यो चाहिँ।
कसरी त्यो भन्दै हुनुहोस् त?
होइन, एउटा ठाकुर स्वाति भन्छ कि हाम्रो उसमा, त्यो आफ्नो मात्रै सुनिराख्ने के प्रशंसा,
अच्छा
अरूको प्रशंसा कम्तीमा आफ्नो प्रशंसा बाहेक अरू पनि सुनिदिउँ न भने अरूको प्रशंसा गर्दा रिस पनि उठ्ने।
अच्छा,
तर रविसँग अन्याय चाहिँ त्यस बेला चाहिँ त्यो इस्युमा त भएको हेर्नुहोस्।
त्यस्तो स्वार्थ शेरबहादुर देउवाको पनि केही भयो अथवा आर्जु राणाको भयो, आर्जु राणाको पनि भएर पनि रविलाई टार्गेट गरेको।
अनि शेरबहादुर यो मामलामा उदार हो, आर्जुको भन्न सकिन्न, आर्जुको भन्न सकिन्न त शेरबहादुर यो मामलामा त उदार हो, कसैलाई पनि यो हदसम्म जान दिनुहुन्न के। बालेनकै विषयमा पनि अलिकति त्यो खटपट गर्न खोजेका थिए केपीले, तर शेरबहादुरले मानेन, सही हो त्यो चाहिँ,
भनेपछि शेरबहादुरको जुन दुर्नाम हो त्यो चाहिँ नि उहाँको श्रीमतीको कारणले भयो,
हो आर्जुले गर्दा के गर्नु भएन त्यो एक त करप्सन नै हो बढी।
किन उहाँले के गर्नुहुन्थ्यो र त्यस्तो?
फेरि यस्तो छ कि उनको पनि के योगदान हो त, अब यो बिहानै दाइजोमा एउटा बिना सङ्घर्ष यताउता भएपछि होइन त्यो भयो, त्यसपछि लाभैको पदमा श्रीमान छ, बरु त्यति इन्जोय चाहिँ शेरबहादुरले गरेनन्। मेरो त अब तँ त ममकै साथी जमानादेखि जति आर्जुले गर्ने। अनि आर्जुको अब त्यो एउटा भनौँ कुनै न त डेमोक्रेटिक कुनै छ, न कल्चर छ, न विचार छ, केही पनि थिएन। शासन देखिन् तिनले अनि शासन प्रयोग गर्न थालिन्।
अच्छा, प्रचण्डको चाहिँ के हो त त्यसो होला? उहाँ चाहिँ डेमोक्रेटिक हो कि उहाँमा कम्युनिस्ट अझै केही धङधङ्गी छ कि खास कम्युनिस्ट नै हो कि
एउटा कुरा म भन्छु, म अरूभन्दा अझै पनि म व्यक्तिगत रूपले भन्ने भने प्रचण्डजी क्लियर मान्छे हो, वैचारिक रूपले पनि जे छ भन्नु छ, फेरि अलिकति चेन्ज गर्नु पऱ्यो भने छिटो चेन्ज पनि भइहाल्ने के, गतिशीलवाला हिसाबमा मनमा धेरै लुकाएर राख्ने मान्छे होइन।
के हिसाबले?
त्यो चाहिँ अरू हेर्दाखेरि अलिक कुरो पनि छिट्टो बुझ्ने, अरू नेताभन्दा छिट्टो बुझ्ने।
अच्छा, अनि उहाँको अहिले सेकेन्ड म्यान हुनुहुन्छ माधव नेपाल, तपाईँ त लामो सङ्घर्ष गर्नुभएको छ।
होइन, माधवजी त यस्तो छ, यस्तो माधवजी त अब के भन्ने हो, उहाँको चाहिँ पार्टीलाई सङ्कटको बेलामा चाहिँ उहाँको अब के भन्ने हो, त्यो व्यक्तित्वको कमजोरीले उहाँ पार्टी बचाइदिनु भयो कि
अच्छा, त्यो भने कस्तो उल्टो कुरा भनियो त
होइन, साँच्चै हो। उसमा के अरे मदन भण्डारीको देहावसानपछि यदि कोही के भनौँ न केपी टाइपका अथवा सिपी टाइपका मान्छे भइदियो भने पार्टी एक रहँदैन थियो
अवसानपछि। अच्छा,
होइन। त्यो माधव नेपाल त्यस बेलाको साँच्चै त्यो एमालेको भाग्य हो कि माधवले त्यस बेला नेतृत्व सम्हाल्नुभयो, सबैसँग कोअर्डिनेट गर्ने, न कसैमाथि चाहिँ आफ्नो लाद्ने काम गर्नु भएन, यसो सल्लाहले भने त्यसले गर्दा त्यस बेलाको जुन एउटा झट्का थियो नि भनौँ न एमालेलाई, त्यो झट्कालाई इजिली पार भयो नि त्यो त्यसमा।
भनेको उहाँ कोअर्डिनेटर, राम्रो कोअर्डिनेटर
र मान्छे बेमान होइन,
मेहमान होइन, तर उहाँमाथि पनि त अब पतञ्जलीको अभियोग लाग्यो।
त्यो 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 अभियोग लाग्यो, तर इमान्दार मान्छे हो माधव नेपाल।
अच्छा, अब डाक्टर बाबुराम भट्टराईको कुरा गरौँ। उहाँ यो जनयुद्धको विचारकै नेता भनेर नि भनियो, उहाँले शान्तिपूर्ण अवतरण गराउनमा उहाँकै भूमिका छ नि भनियो, देखियो पनि, प्रमुख वार्ताकार भएर आउनुभयो, प्रधानमन्त्री पनि हुनुभयो।
हो हो नै हो नै हो नै हो नै
अहिले उहाँ जुन ठाउँमा हुनुहुन्छ, उहाँ जतिको पढे लेखेको विद्वान, देश पनि बुझेको मान्छे प्रधानमन्त्री नेपालमा हुन लामै समय लाग्ला भन्छन् मान्छेहरू, त्यस्तो निराशाका भावका साथ कुरा पनि गर्छन्। तर उहाँ आफ्नो कुराबाट दायाँ बायाँ नहुने, आफै मात्रै जान्ने भएको कारणले यस्तो भयो पनि भन्छन्। तपाईँको राजनीतिक विश्लेषण के छ? किनभने उहाँ त तराईको राजनीतिमा पनि संलग्न हुनुभयो, उपेन्द्र यादवको पार्टीसँग एकीकरण गरेर।
होइन। म त उहाँसँग कामै पनि गरेँ, प्रधानमन्त्री नै हुनुहुन्थ्यो होइन। काम गर्ने, काम गर्नुपर्छ भन्ने चाहिँ आकाङ्क्षा बढी भएको मान्छे अरू प्रधानमन्त्रीभन्दा बढी चाहिँ हो बाबुरामजीमा, यसमा त्यो पनि हो।
बालेनकै स्टाइल हो त्यो चाहिँ।
अर्को जुन अलिकति अब भनौँ न तपाईँले जुन भन्नुभयो, एकचोटि प्रचण्डले उहाँको विषयमा भनेको मैले पढेको थिएँ कतै, बाबुरामजी विद्वान हो बुद्धिमान होइन भनेर।
अच्छा,
उहाँले बुद्धिमान कसलाई ठान्नुभयो थाहा छैन, विद्वान त हो
हो, त्यो दुनियाँले मानेको हो त्यो।
होइन। उहाँले बुद्धिमान भनेको अब जसरी आउँछ परिस्थिति अलिकति आफूलाई पनि एकोमोडेट गर्दै जाने भन्नेलाई प्रचण्डले भन्नुभयो होला। त्यो कमी चाहिँ बाबुराममा हो, त्यो चाहिँ हो।
अच्छा, आफूले ठानेको मात्रै ठिक हो भन्ने ठान्नुहुन्छ उहाँ।
एडजस्ट गर्न अलिकति परिस्थिति एडजस्ट गर्ने यताउता त्यो नसकेकै हो नि, नत्र उहाँले त्यत्रो ठुलो पार्टी राजनीतिक सेकेन्ड ह्यान्ड यताउता भएको हुनाले कुन एउटा नयाँ पार्टी शक्ति नयाँ शक्ति भनेर त्यो बनाउनु भयो, हाम फाल्नुभयो, मूल्याङ्कनै नगरिकन हाम फाल्नुभयो। यताउता गर्दाखेरि मैले देखेको चाहिँ त्यो चाहिँ अलिकति चलायमान यो मामलामा चाहिँ हो, नत्र उहाँमा क्षमतामा कमी छैन, क्षमतामा त हो मान्छे। हजुर
राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले पनि उसको मुद्दा राजा हो।
हजुर।
राजा आफैलाई चाहिँ म अहिले भएको जिउँदो राजाको कुरा गर्दा, ज्ञानेन्द्र शाहको कुरा गर्दा पछिल्लो राजा उहाँ नै हो नेपालको, उहाँलाई नै चाहिँ म राजा हुन्छु जस्तो लाग्छ कि लाग्दैन? त्यो त अब उहाँले कहीँ भन्नुभएको त छैन, तर उहाँ हिजोको राजाकै हिसाबमा हुनुहुन्छ। यो शक्ति, राजावादी शक्तिहरू रिभाइभ हुने, त्यसको नेतृत्व राप्रपाले गर्ने, यो राजनीतिक कोर्सलाई तपाईँले के देखिरहनु भएको छ? तपाईँ त गणतन्त्रवादी भएर हिँड्नुभयो होइन भन्नु होला।
एउटा कुरा के भने राजा भन्दा पनि जुन राजा जति राजावादी हुँदैन नि, राजावादीहरू त्योभन्दा पनि राजावादी बढी हुन्छन् कि। किन राजासँग को त्यो संस्थाको लाभ लिने हिसाबले। तपाईँले ठिक भन्नुभयो, अब उहाँले चाहनु भएको छ कि चाहनु भएको छैन त्यो ज्ञानेन्द्रजीले, त्यो अलग पक्ष हो। अब राजावादीहरूलाई के छ भने एउटा परम्परागत जुन जमात छ इलिट्सहरूको या राजा राज संस्थाको भूमिकालाई खोज्ने मान्ने, त्यो गाउँसम्म छरिएर बसेको छ, त्यो भोट ब्याङ्कलाई को यो ऊ हो कि अप्ठ्यारो उनीहरूको। सुरुमा पञ्चहरू एक भए, राप्रपा बन्यो, चन्द्र थापा फेरि एक भए, त्यो एउटा सुरुको पिरियड हो, 48 साल 47 सालतिरको कुरो। तर अहिले पछाडिको जुन राप्रपाहरू छन् नि, यो पछाडिका राप्रपाहरू मलाई लाग्दैन कि त्यो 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 त्यति चाहिँ त्यो बिग्न गयो। उनीहरू भोट ब्याङ्क चाहिँ को रूपमा मात्रै त्यो हेरिरहेछन् हेर्नुहोस्। नत्र अब एउटा म उदाहरण दिन्छु, कमलजी राप्रपाको हुँदाखेरि त्यस बेला 25-26 सिट कति थियो संविधान सभा, दोस्रो संविधान सभामा संविधान जारी गर्ने बेलामा उहाँ उप प्रधानमन्त्री पनि हुनुभयो, सरकारमा पनि भूमिका। तर जुन विचार उहाँ बोकेर जानुभएको थियो नि, त्यसको फरक मत अथवा चाहिँ त्यसको चाहिँ प्रतिबिम्बित संविधान जारी हुँदाखेरि कति भयो भन्नुहोस् त। भनेपछि यिनी पनि यी राप्रपालाई पनि राजा साजाको नाम लिएर आफ्नो राजनीतिक धन्दा गर्ने हुन् कि यिनीहरू। खासै न यिनको बलले राजा आउने हो होइन, यिनको बल त त्यही त हो नि, आखिर जनतामा जाँदाखेरि जति अनुमोदित भएर आउँछ त्यही त बल मान्नु पऱ्यो, त्यो पनि होइन। त्यस कारण त्यो ट्रेन्ड रहन्छ, त्यसमा छैन। एउटा राज संस्थाको लामो भूमिका देशमा भएको हुनाले एउटा पिँढी त रहन्छ अझै पनि। इन्डियामा कहीँ कहीँ म अस्ति कहाँ एउटा बिहामा जाँदाखेरि एउटा मान्छे बुढा भेट भयो, अनि उनको बुवाको कुरा सुनाएको भने क्या जमाना था अङ्ग्रेजोको समयका भनेर, देखा छैन।
अच्छा, अब एउटा कुरा गरौँ न। अब तपाईँहरू मधेस केन्द्रित मधेसवादी राजनीतिक दलहरू अथवा मधेसवादी मात्रै नभन्ने हामी नेपालकै नेता हौँ भन्ने सबैले एकैचोटि मार जब खाए गएको भदौरे विद्रोहमा, त्यसपछि चुनावमा पनि ती पीडितहरू बसेर एकैचोटि लौ न हामीलाई के आइलाग्यो भनेर समीक्षा गर्ने पनि कहिल्यै सायद जुरेन, किन नचाहेका कि के होला यो, के भएको?
अनि यसो हो, सब आफ्ना आफ्नै घर सम्हाल्नेमा लागेका छन् होइन, सबको दाढीमा आगो लागेको छ, आफ्नै दाढी बचाउँदै लागेका छन् सबै। काङ्ग्रेसको त्यही हालत छ, एमालेको त्यही हालत छ, माओवादीको त्यही हालत छ, मधेसवादीहरूको झन् बेहाल छ होइन। यी सबै यी पार्टीहरू त हुन्, यिनीहरू आफ्नै आफ्नै समस्यामा छन्। स्वयं रासोपाको पनि अब अहिले पार्टी बन्ने क्रममा छ, त्यहाँ पनि अब मलाई लाग्छ कि त्यो सङ्ख्याले सुखानुभूति भएको छ, बुझ्नु भएन। तर पार्टीमा परिणत गर्ने जुन ऊ छ नि, त्यो सबभन्दा ठुलो चुनौतीपूर्ण मैले देख्छु कि
त्यो ठुलो भारी बोक्नु भएको छ रवि लामिछानेले।
ठुलो चुनौतीपूर्ण छ, किनभने त्यो फिल्टर भएर क्याडर आउँदैन। उही काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादीकै त आउने हो त फेरि त्यहाँ फेरि।
म एउटा सम्झिँदैछु क्या देखि, तपाईँसँग मैले इन्टरभ्यू गर्दै थिएँ नेपाल टेलिभिजनमा, त्यो मधेस आन्दोलन लगत्तैको चुनावको कुरा थियो।
हजुर
विभिन्न फोनहरू आइराखेको थियो, अँ हो जाएगा हो जाएगा, अँ बोल देगा, बोल त हो जाएगा। यसो मैले सोधेँ के हो यो तपाईँलाई? तपाईँले भन्नुभयो चुनाव छ, टिकट चाहिएको छ, अब हाम्रो सङ्गठन छैन, मान्छेहरू आइरहेछन्, अब चुनाव त लडाउनै पर्यो होइन त?
हो हो, त्यही हो, त्यही हो, त्यही हो अहिलेको अवस्था पनि।
अब त्यही स्थिति हो है
जो गयो मान्छे थिएन, जो गयो टिकट पायो जित्यो होइन।
मूलमा।
अब त्यो राजनीतिक कति अनुभव छ छैन, गैर राजनीतिक मान्छे धेरै त्यसमा आइदिए। अब तिनीहरू सङ्गठनको उसले गर्दाखेरि ठाउँ ठाउँमा त्यो अप्ठ्यारो त भइरहेको छ। पार्टीलाई उहाँहरूले परिणत पार्टी निर्माणको चुनौती चाहिँ राजसभाको लागि चुनौतीपूर्ण नै छ।
यसमा यही चुनौतीको बिचमा मान्छेहरूले मनमा नै आफूलाई अर्काको दुःख देख्दा खुसी हुने छ नि होइन? राजनीतिमा त बढी नै छ, त्यो खतम भयो भने अघि तपाईँले अटल बिहारी वाजपेयीको कुरा नि गर्नुभयो।
यी बिग्रुन् अनि मेरो दिन आउँछ, भयो
अब यहाँ रासोपाभित्र पनि यो इन्डियन फ्याक्टर, अमेरिकन फ्याक्टर, यो फ्याक्टर त्यो फ्याक्टर छ भन्ने कुराहरू गर्छन्। तपाईँ त इन्डियालाई पनि राम्रोसँग बुझेको मान्छे, व्यक्तिगत रूपमा पनि त्यहाँका नेताहरूसँग पनि सम्बन्ध भएको मान्छे। अहिलेको यो नयाँ परिस्थितिमा इन्डियनहरूको चाहिँ के देख्नुहुन्छ तपाईँ, मूल्याङ्कन के छ?
मैले प्रश्नै भनौँ, मैले मेरो चाहिँ निष्कर्ष के हो भने इन्डियाले हाम्रो रेगुलर जुन सम्बन्ध government day to day government सम्बन्ध त्यसलाई राख्ने, सप्लाई सिस्टमहरू जस्तो पेट्रोलियम पदार्थ अरू अरू जति छ त्यसलाई इन्ट्याक्ट राख्ने, कुनै पनि प्रकारको राजनीतिक हस्तक्षेप नगर्ने एक, र आफ्नो सुरक्षाको जुन आफ्नो बोर्डरभित्रको उनीहरूको बोर्डरभित्र सुरक्षालाई गर्ने, छोडिदिए राम भरोसे, चल भाइ तँ देख भन्ने, त्यो अहिले त्यो मुडमा मैले केही समयदेखि पाइरहेको छु र त्यो ठिक पनि हो। यो खास अब त्यो किनभने एउटा पहिलेदेखि एन्टी इन्डियन राष्ट्रवादको नेरेटिभ जुन बनाएको छ नि, राष्ट्रवाद भनेको साँच्चै फेरि एउटा कुरा विनोदजी मैले भने देशभक्ति र राष्ट्रवादी फरक हुन्छ के, पेट्रियोटिजम र नेसनलिजम। हामीका नेसनलिस्ट धेरै छन्, देशभक्त कम छन्, देशभक्त कम छन् के।
पेट्रियोटिक छैनन्। अच्छा अच्छा,
त्यो एउटा समस्या आफ्नो हाम्रो आन्तरिक समस्या त छँदैछ। त्यस कारण उनीहरूले जुन अहिले आजिज भएर हो कि के भएर हो, कुनै विषयमा पनि यहाँ धेरै कुनै हात नहाल्ने, जे गर्नु छ गर नेपालले अहिले नचाहेर नै हो, नसक्ने त कि भइहाल्थ्यो नि।
नसकेर कि नचाहेर हो? पहिला चाहेको अहिले नचाहेको किन होला?
जुन अहिले हाम्रो सप्लाई सिस्टम आदि इत्यादि जुन छ नि, त्यो सक्ने अझ पनि त्यो सेत उसको बढी छ नि। सेत छिमेकी, एक त छिमेकी, अर्को चाहिँ ओपन बर्डर, सुविधाजनक बर्डर, फेरि त्यसले गर्दा सेत बढी छ, तर अहिले नचाहेकै जस्तो बुझ्छु म।
अच्छा, त्यो रासोपाको लागि राम्रो हो
सबैको लागि राम्रो हो, सब आफ्नो आफ्नो, हामी आफ्नो आफ्नो औकातमा, आफ्नो आफ्नो क्षमतामा, आफ्नो आफ्नो योग्यता अनुसार गरौँ न।
सबैको लागि। तर त्यसो पनि भन्नुहुन्छ सँगसँगै हाम्रो लिपुलेख कालापानीको विवाद, सीमा विवाद, बालेन्द्र शाहको बोली, यो सबै कुरामा त फेरि भारतीय कुराहरू त यहाँ काफी नै भइरहेछ नि।
होइन कुरा त अब उहाँले बोल्नुभयो, फेरि के अरे हाम्रो परराष्ट्र मन्त्री जानुभएको थियो। कुरो जतिसुकै भए दुईवटा कुरा, सीमा विवाद समाधान एउटा हो, सीमा विवाद राजनीति अर्को हो। हामीले के छ भने केही नभइकन जुन मैले भने नि अब
तपाईँ त अब सुस्ता भएको जिल्लाको नेता।
एक्ज्याक्टली शासकहरू जब डेलिभर गर्न सक्दैनन् एउटा भाष्य दिन्छन्, त्यस्तै हो। अब विवाद सल्टाउने भने त यही मेकानिजम त यही हो, विवाद सल्टाउने जुन वर्ल्ड वाइड मेकानिजम छ, इन्टरनेसनल फेरि छ, अन्तर्राष्ट्रिय एउटा चाहिँ मापदण्ड। तर त्यसलाई राखेर अलिकति गाली नै दिएर चाहिँ आफ्नो चाहिँ अलिकति वर्चस्व, म राष्ट्रवादी अरूभन्दा, जब कुनै पनि हेर्नुहोस् एउटा कुरा, कुनै पनि देशमा राष्ट्रवादीहरूमा कम्पिटिसन भयो भने त्यो राष्ट्र कमजोर छ भनेर बुझे हुन्छ है।
अच्छा,
सिम्पल मेरो पढाइको आधारमा जस्तो म भन्छु, जर्मनी, हिटलर जर्मनी युद्धभन्दा अगाडि नै कमजोर भइसकेको थियो, एन्टिसेमिटिजम थियो, पहिले कम्युनिस्टलाई सिद्ध्याए, पहिले यो यहुदीहरूलाई सिद्ध्याए, कम्युनिस्टलाई सिद्ध्याए, सोसलिस्ट डेमोक्रेटलाई सिद्ध्याए, अनि बाँकी त को रह्यो त त्यसो भए।
भनेपछि त्यो
त्यस्तै जहाँ राष्ट्रवाद को कम को देश बढी भने जुन नेसनलिस्टहरूको जुन कम्पिटिसन हुन्छ नि, यसको मतलब बुझ्नुपर्छ कि हामी कमजोर छौँ। किनभने यो त यस्तो चिज हो कि एक ढिक्का हुनुपर्ने होइन र भने
आफ्नो देशको मामलामा
आफ्नो मामलामा ऊभन्दा फेरि ब्लेम गेम, फलाना बढी ऊ चाहिँ कम राष्ट्रवादी छ, ऊ राष्ट्रद्रोही, अझ यहाँ शब्द भनेको यस्ता शब्दहरू प्रयोग गर्छन् मान्छे।
राष्ट्रद्रोही, राष्ट्रघाती होइन।
राष्ट्रद्रोही पनि सिम्पल शब्द होइन यो, होइन। कतिपय देशमा त गोली हानिदिन्छन् त राष्ट्रद्रोही भन्ने मान्छेलाई, हो साँच्चै भन्ने मान्छेलाई प्रमाणित हुँदैन नि राष्ट्रद्रोही भनेर को हुन्छ र यहाँ चाहिँ।
भन्ने मान्छेलाई।
उसलाई मन परेन भने राष्ट्रद्रोही, त्यो कुनै नालायक अमुक नालायकले मन परेन भने राष्ट्रद्रोही त अरू ठाउँ कतिपय सभ्य समाजमा त गोली हानिदिन्छन्, त्यस्ता मान्छेले मारिदिन्छन्। तर हामी कहाँ सिम्पली अब यो लिइरहेका त्यसमा कहीँ न कहीँ यो इस्यु जुन छ नि, यो अहिले आएर चाहिँ अब एउटा ठिक छ, यो अवसर छ, सेटलमेन्टतिर लग्न सकिन्छ, लग्नुपर्छ, एउटा मापदण्डहरू छ त्यो अनुसार बनाएर राजनीतिक जब विषय बनाइन्छ नि समाधान हुँदैन।
त्यो इन्डियाले नेपालको राजनीतिमा वास्ता नगरेकै कारणले पनि हो कि क्या हो? त्यसो भए पहिला इन्डियाको राजनीतिबाट धेरै नै एक किसिमले कतिपयले परिचालित नै भनेको र सामूहिक रूपमा नै बिहारका मुख्यमन्त्री उत्तर प्रदेशका नेताहरूलाई पनि भेट्न जाने मधेसी नेताहरूको पनि अहिले चाइचुइ नभएको त्यो कारणले पनि हो।
होइन, पर्सनल रिलेसन त अझै पनि छन् नि, जस्तो व्यक्तिगत भन्नुहुन्छ भने त मेरै पनि कतिपय नेताहरूसँग त सम्बन्ध त राम्रै छ नि, पर्सनल नै छ नि, विषय त्यो होइन। उनीहरूले मलाई के लाग्छ भने इन्टरनेसनल कम्युनिटीले विशेष गरी 12 बुँदे माओवादी जुन ऊ भयो नि द्वन्द्व, त्यस बेला चाहिँ एउटा परिस्थिति बन्यो र इन्डियाले त्यसमा अलिकति लिड रोल गर्यो, त्यो चाहिँ सही हो। तर अन्तर्राष्ट्रिय समुदाय ब्याकमा थियो उसको चाहिँ त्यस बेला चाहिँ। अहिले अन्तर्राष्ट्रिय समुदाय पनि फरक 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 भएको हुनाले ऊ आफूलाई बचाउन खोजिरहेको जस्तो म बुझ्छु। मेरो आफ्नो फेरि यो विश्लेषण चाहिँ त्यो हो। एक अर्को के छ भने ऊ देखा परे पनि नपरे पनि शङ्काको घेरामा उसैलाई, किनभने हाम्रो 3 पुस्ता भयो कि यो चाहिँ तेस्रो पुस्ता हो यो, अब अल्फा होला त चौथो पुस्ता हुने भयो। किन हाम्रो राष्ट्रवादको चाहिँ परिभाषा के भने भारतले हामीले सधैँ बिगारिरहेछ, भारतले नै गरिरहेछ, भारतले उसो गरिरहेछ भन्ने जुन एउटा स्कुलिङ भयो नि, त्यसले गर्दाखेरि पनि ऊ अलिकति पर बस्न खोज्यो। ल अरूले गर्ने नि ब्लेम म किन खाने भने अरूले जे गरेछ गरौँ। त्यस कारणले मलाई के लाग्छ भने अहिले चाहिँ मैले कुरा गर्दाखेरि छोड्नुहोस् यार यो आप लोग देख लीजिए भन्ने हिसाबमा चाहिँ इन्डियाको चाहिँ देख्छु म अहिले। त्यो नराम्रो होइन, त्यो हाम्रो पनि क्षमताको अलिकति त्यसैमा सेटलमेन्ट जस्तो परख पनि हुन्छ, परख पनि हुन्छ।
जाँच परख पनि हुन्छ।
जस्तो यदि अन्तर्राष्ट्रिय समुदायले यसरी हेरौँ न, अन्तर्राष्ट्रिय समुदायले त्यस बेला चासो नलिँदै भए माओवादी जनयुद्ध कति वर्ष अझ जान्थ्यो होला? किनभने रणनीतिक भइगएको थियो क्या त्यस बेला, सेनाले पनि हराउन नसक्ने, उनीहरूले पनि सेनाले हराउन नसक्ने। अनि उयो 2-4 घन्टा चाहिँ सिडियो फिडियो जिल्ला सदरमुकाम क्याप्चर गरेर रातभरि भागिहाल्यो फेरि त्यो। अनि ड्यामेज मात्रै, ड्यामेज, जीवन एकदमै अप्ठ्यारोमा। त्यो अझ कति वर्ष जान्थ्यो होला मैले भन्न खोजेको त्यो हो। त्यो अन्तर्राष्ट्रिय समुदायले चासो लिए, सबै नेसनल फोर्सहरू एक ठाउँमा आए, त्यस कारण सजिलो पनि त्यो एक ढङ्गले चाहिँ त्यो भयो। अब फेरि इन्डियाको के हुन्छ भने हाम्रो चाहिँ एउटा कुन हस्तक्षेप, कसलाई हस्तक्षेप र कसलाई सहयोग, यो बडा अचम्म छ। 7 सालको क्रान्ति राणाहरूको लागि हस्तक्षेप थियो इन्डियाको भूमिका, क्रान्तिकारीहरू डेमोक्रेटहरूको लागि सहयोग थियो होइन।
46 सालमा पनि त्यही भयो।
46 सालमा त्यही हो, पञ्चहरूको लागि हस्तक्षेप थियो, काङ्ग्रेस कम्युनिस्टहरूको लागि सहयोग थियो, सोलिडारिटी थियो, एकबद्धता थियो। यस्तै त हो नि संसारी।
अब अलिकति लास्टमा भनिदिनुहोस्, अघि तपाईँले भन्नुभयो यो एउटा टप ब्रासका नेताहरू अब पोलिटिक्सबाट बाहिर बस्नुपर्छ होइन, संरक्षक अथवा सल्लाहकार अथवा कुनै सम्मानजनक एउटा अवस्था बस्नुपर्छ ताकि घोक्र्याएर निकाल्ने स्थिति नआओस्,
एकदम सही हो। त्यो ठुलो योगदान हुन्छ त्यो भएपछि। यदि स्वतः तिनीहरू भयो भने तिनको योगदान ठुलो हुनेवाला छ। फेरि निकाल्छन् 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 र तिनको औचित्य समाप्त हुन्छ भने छोडेर हिँडिदिन्छन् ती एक्लै एक्लै बसेर के गर्ने।
नत्र घोक्र्याएर निकाल्छन् नयाँ पुस्ताले, नयाँ पुस्ताले निकाल्छन्। अच्छा, यो यसमा अब छोडौँ भन्ने हिसाबले केही मधेसवादी राजनीतिक नेताहरूको बिचमा केही प्रयास छ अहिले?
प्रयास त भइरहेछ तर अझै छोड्ने अझ कमैमा देखिरहेको छु मैले त।
कमै देख्नुभएको छ। अब अन्तिम यो चाहिँ व्यक्तिगत, अघि तपाईँले भन्नुभयो कि त्यहाँ सुकुम्बासी बस्तीमा त्यो क्रस बनाएछन् अनि मेरो औँठीको नि फोटो राखेर उगारे भन्नुभयो नि, तपाईँको औँठीको तपाईँ 10वटा औँलामा 7वटा होइन त, 7वटा औँलामा औँठी लाउनु भएको छ नि, यसको राज के हो?
यसको राज केही पनि होइन विनोदजी। यो के भयो भने मेरो ट्राई
अब फेरि म यहाँ अलिकति जोडौँ, किन जोडौँ, किन अहिलेको सरकारको नेताहरूको सुनको सम्पत्ति विवरण आउँदा मान्छेहरूले यो सुनवाला सरकार भनेर भने। कुनै बेलामा तपाईँले सम्पत्ति विवरण बुझाउँदा सबभन्दा धनी मन्त्रीमा तपाईँ पर्नु भएको थियो होइन?
हो, ठिक हो। त्यसो भए लोन पनि मान्छेले हेरेन
लोन त तपाईँले सायद पेस गर्नुभयो,
होइन, लोन थियो त्यो सानो अक्षरमा रहेछ त्यहाँ।
ए धन मात्रै देखायो।
त्यो यसो भयो, यो अलिक पहिलेदेखि नै के भयो भने म ट्राइजेमिनल न्युराल्जिया भन्ने जुन अपरेसन डाक्टर उपेन्द्रले गर्नुभयो नि, त्यस बेला अनि ज्योतिषहरू पण्डितहरू आएर उहाँले यस्तो भएको छ, यो लगाइदिनु पऱ्यो, ऊ लगाइदिनु पऱ्यो भनेर भन्थे।
यो औँठीको चाहिँ के हो ट्राइजेमिनल न्युराल्जिया?
यो दुईवटा त मैले पहिलेदेखि लगाइरहेको थिएँ। पछि त्यो अपरेसन गरिसकेपछि अझै उहाँहरूलाई एकदम खतरा छ भनेर भन्ने, अनि घर परिवारले नै के भयो त लगाइदिनु पऱ्यो नि, अब उहाँ ज्योतिषले यस्तो भन्दै हुनुहुन्छ भने त्यो फेरि लगाएको लगाइ कुरो यति मात्रै हो, कुरो यति मात्रै।
अब तिनवटा औँला मात्रै बाँकी छ अब।
यो लगाएर जेल पनि गएको छु, यो लगाएर प्रधानमन्त्री पनि भएको छु।
हस् त, हस् त, रमाइलो कुराकानी भयो।
ल।